यहाँनिर छ मन्दिर, यहाँ माथि चाहिँ अब चाहिँ पूजा गर्नुपर्ने हुन्छ। के के लिने हो र?
अनि अलिअलि त
हाँ,
माथिदेखि।
आज हामी चाहिँ यहाँनिर विशेष गरेर किन आएको भनेदेखि यिनको चाहिँ ह्याप्पी बर्थडे हो आज। ल ह्याप्पी बर्थडे बुढी, happy birthday to you, happy birthday to you, happy birthday dear Pramila, happy birthday to you. Hello साथीहरू नमस्ते, welcome back to my YouTube channel. फेरि पनि म अर्को भिडियोको साथमा हजुरहरूको माझमा उपस्थित भइसकेको छु र आज नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ। अनि अहिले चाहिँ आजको दिनमा चाहिँ हामी पाथिभरा मन्दिर ताप्लेजुङ होइन,
शर्म करो, भगवान से डरो, भोसड़ी वालों, भगवान से डरो।
यहाँनिर सलकपुरको हाम्रो नजिक, हाम्रो घरदेखि नजिकै पाथिभरा मन्दिर चाहिँ भर्खरै स्थापना भएको रहेछ। म चाहिँ अनि पहिलोचोटि आज त्यो मन्दिरमा जाँदैछु। म अनि मेरो श्रीमती हामी दुईजना चाहिँ जाँदैछौँ अहिले। अनि आज अलि ढिलो नै भइसकेको छ, अब छिटो छिटो गरेर जानुपर्ने हुन्छ। लाइन हुन्छ कि यत्तिकै धेरै लाइन हुन्छ। अरू बेला चाहिँ मङ्गलबार र शनिबार विशेष गरेर धेरै हुन्छ। अनि त्यसपछि अरू बार भनेको चाहिँ त्यति धेरै भिड चाहिँ हुँदैन। अब आज हेरौँ कस्तो के छ। ल साथीहरू लागौँ है त फेरि। मम्मी गएको यहाँ, मम्मी र नानी चाहिँ त्यहाँ बसिराख्नु भएको छ। ल गएको है हामी। ल अहिले चाहिँ हामी यहाँ हिँड्नलाई पुरै रेडी भएर यहाँनिर मेरो श्रीमतीज्यू पनि पछाडि छिन् है। अनि अहिले चाहिँ हामी जान लागेको मन्दिर है, तयारी भइसक्यौँ। अनि अब जान्छौँ, बाटोमा के कस्तो हुन्छ हेर्दै जानु होला है त। अहिले चाहिँ हामी सलकपुर आइपुग्यौँ। अनि अब चाहिँ त्यति टाढा छैन, नजिकै छ, धेरै टाढा छैन। अनि आइपुग्न लागि भइहाल्छ त्यो। ल साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै आइपुग्यौँ पाथिभरा मन्दिर पनि। अनि यहाँनिर छ मन्दिर, यहाँ माथि चाहिँ अब चाहिँ पूजा गर्नुपर्ने हुन्छ। के के लिने हो र?
अनि अलिअलि त
हाँ, के लिने?
यहाँको टिपेको हो मैले। त्यो सबै 200 सयको भयो। त्यहाँ सामान सयको होइन, हातमा
यो चाहिँ कतिको?
त्यो 200 को छ।
यो
यो उसको
अनि उयो सलाई पनि लिनु न हामी सलाई सलाई अनि तेल जाउँ मात्र भएको छैन होला नि।
त्यो एउटा उयो लिनु नि त नि, यो के भन्छ यसलाई, ढकी कि के अरे, के भन्छ यसलाई?
ढाकी नै हो। सामान ल्याएको छ ऊ अगाडिकोमा हाल्नु न, खाली छ अगाडिको डाले खै ल्याउँछ त।
हुन्छ त, मैले लिएको छु त। मैले ल्याउनु त ल्याएको छु।
त्यसमा हाल्नु अनि
ल दुईटा तिम्रो दुईटा मलाई। ल फाइनल्ली अहिले चाहिँ मन्दिरको छेउमा आइपुगेर मन्दिर हामी उक्लिँदैछौँ। यो एकदम राम्रो सिँढी रहेछ। म चाहिँ पहिलोचोटि आएको हो यहाँनिर। यो खुलेको पनि धेर भएको छैन, यहाँ कति भयो, 6-7 वर्ष भयो क्या र। अनि अहिले भर्खर चाहिँ यहाँनिर आइपुग्यौँ हामी।
यहाँको अक्षता फुल लानु पाइँदैन।
अब चाहिँ बल्ल यिनको पालो आयो, हाम्रो पालो आयो बल्ल।
आउनु मैले पर जानु।
ल भयो।
पानी पहिला हो त्यहाँ।
माथि चढाउनु न, भेटी चढाउनु। त्यो तिल जाउ पनि गरिदिनु न। भेटी चढाउनु न।
यो बाल्नु होला।
पर्दैन यहाँ, होइन हुँदैन अरे यहाँ।
नराख्ने हो या फेरि हाम्रो इच्छा छ नि आमालाई छुवाएर घर लान सकिन्छ, फुटाउन पाइँदैन।
ए
किन फुटाइसकेपछि नि बलि हुँदो रहेछ भनेर बलि छैन यहाँ आमालाई हो भनेर कहिले फेरि पनि मान्दैनन् भक्तजनहरू, जिद गरेर फुटाएका छन्, फुटाएका छन्, फुटाउन पाइँदैन नरिवल।
हजुर, ए ए
दियो डबल बाल्न पाइँदैन, किन आमाको दियो छ नि अखण्ड दीप 24 घन्टा बलिरहेको छ।
हजुर,
बरु बाल्ने इच्छा छ नि हाम्रो, तल गएर आमाको होम छ, होममा बाल्ने,
ए
ए यहाँ रहेछ नि त।
जतिसुकै बाले पनि उहाँ टाउको दुखाइ छैन।
अँ खण्ड दियो,
मेन भनेको माथि दीप प्रज्वलनहरू तल गरिदिने हो, सजिलो छ।
खण्ड दियो।
आउनुहोस् अगाडि बढाउनु त। गणेश भगवान्लाई जनै सुपारी, आमालाई श्रृङ्गारको सामान, सजिलो छ, छिटो मिठो।
ढिलो भएको हौ।
ढिलो एकछिन पर्खिनु न,
बसन्त भाइ बोकेर यो
सबै।
खोइ म यो गरिदिन्छु।
के गर्नु?
ल मरिसकेको।
ए
बाबा हो नि त, यहाँ बसेर गर्नु न अलिकति।
दियो बाल्दाखेरि नि, यो बाल्दाखेरि नि यतापट्टि आएर बाल्ने, अरूले पनि काम गर्न पाउँछन् नि।
आउनु त यता गर्दै गर्नु तपाईँहरूले। हो त्यही हुन्छ।
हाम्रो पूजा अभिषेक सकिन्छ नि, यतातिर यसो ठेकिएर बाल्ने, देखाएर तल लाने।
एकछिन है, एकछिन।
देवांशी यहाँ आऊ।
अँ अँ
को यो चाल्को काण्ड
ल देखाउनु न, घुमाउनु न, म पनि तपाईँलाई समात्छु क्या।
त्यसलाई निभाउनुहोस्, निभाउनुहोस् पहिला, त्यसलाई निभाएर गर्ने हो, नभए अब एकैछिनमा समातिहाल्दो रहेछ लुगालाई आमाको।
ल जाऊँ।
अँ
अब तल गएर गुरुले टिका लगाइदिनुहुन्छ नि, फुलपाती प्रसादी हजुरलाई तलै दिनुहुन्छ।
हुन्छ।
बढौँ बढौँ अगाडि बढौँ त हजुरहरू। गणेश भगवान।
ल साथीहरू, अहिले चाहिँ हामीले फाइनल्ली पूजा पनि गरिसक्यौँ। अनि यहाँ बस न यहाँ। अनि आज हामी चाहिँ यहाँनिर विशेष गरेर किन आएको भनेदेखि यिनको चाहिँ ह्याप्पी बर्थडे हो आज। ल ह्याप्पी बर्थडे बुढी, अलि साह्रो भन न।
Thank you बुढा।
अनि उसको लागि चाहिँ हामी खासमा आज मन्दिर आएको थियौँ। अब चाहिँ पूजासूजा गरिसक्यौँ अनि अब चाहिँ हामी जान लाग्यौँ।
कति बारे बेला छ हौ अगरबत्ती बारे बेला।
यो हात चाहिँ मेरो है साथीहरू। यो चाहिँ यहाँ हाम्रो चाहिँ जल चढाउने ठाउँ रहेछ। अनि अहिले हामीले जल पनि चढाइसक्यौँ, देखिहाल्नुभयो तपाईँहरूले। ल उयो गरेको अब अगरबत्ती बाहिर होला नि त। ल जाउँ होइन त, हेल्प गर नि त त्यहाँनिर उयो गरिदेऊ। त्यो ल त साथीहरू, अहिले चाहिँ फाइनल्ली हामीले पूजासुजा गरिसकेर अब चाहिँ फर्किन लाग्यौँ। मेरो श्रीमतीजी यहाँनिर छिन्। अब भयोभरको सबै पूजा गरिसकेर अनि प्रसादहरू अलिअलि लगेर हामी के अहिले खाइदिइहाल्नु? ए ल, प्रसाद अलिकति रहेछ, अब यो यहीँ खानुपर्ने भयो, अलिकति चाहिँ खाइदिनु भयो। अब चाहिँ जानुपर्ने हुन्छ है त साथीहरू। ल ल साथीहरू, अहिले चाहिँ ठ्याक्कै हामी घरमा आइपुग्यौँ। अनि हामीले लिएको प्रसादहरू घरमा मम्मीलाई दिदीहरूलाई लगाइदिनु पर्ने हुन्छ नि त। अनि बुढी चाहिँ मेरो बुढी चाहिँ लगाइदिँदैछिन् है।
माथि लगायो तर आमा के होला नि रुमाल सबै खोल्यो।
उहाँ हुनुहुन्छ हाम्रो दिदी। अनि किन माथि लाउनु भयो? दिदीको त निधार त ठुलो पो रहेछ त नि।
माथि त हो त। अनि मेरो निधार सानो छ त अनि। र त भाग्य मान्छे त
भाग्यमानी हुनुहुन्छ। यहाँ गाडी पनि रहेछ अगाडि होइन, टक्क पार्किङ गरेर राख्नु भएको छ।
कार छ अगाडि, गाडी छ मेरो अगाडि।
ल अहिले चाहिँ खासै मन्दिरमा त्यत्रो धेरै भिड पनि थिएन। अनि अलिअलि सलकपुर हो, यस्तो पाथी जस्तै छ नि त्यहाँनिर।
कहाँनिर मन्दिर गएको तिमीहरू? कता बाटो बाटोमा त्यसो उक्लिने ठाउँमा। ए
अनि
आउनु टिकी लगाइदिन्छु।
आऊ टिकी लाउन आऊ,
चट्ट पूजासुजा गरेर पनि अहिले चाहिँ हामी घर आइसक्यौँ।
टिकी लाउन आऊ।
अनि अब आज दिनभरि चाहिँ यताउता जानुपर्ने। यो मेरो बाइकको चाहिँ लाइसेन्स निकालेको छैन मैले। अनि लाइसेन्सको लागि चाहिँ आज जानुपर्ने छ। अस्ति एक दिन गएको, दुःख मात्रै पाइयो, फर्केर आइयो त्यत्तिकै। अस्ति खै आइतबार होला, आइतबार चाहिँ म गएको थिएँ। अनि आइतबार हुँदैन, शुक्रबार मात्रै आउनु भनेर चाहिँ त्योभन्दा पहिला मैले ट्रायल दिएको, ट्रायलमा फेल भइयो, फालिदियो होइन। त्यत्रो फालिनु पर्ने चाहिँ थिएन, तर अब होला नि त, अनेक खालको ट्रिकहरू हुन्छ होइन। अब त्यो कुराहरू मैले फलो गर्न सकिनँ होला, म त्यति बेला चाहिँ फेल भएँ। अनि फेरि अब आज जानुपर्ने छ, आज भौचर तिरेर फेरि कहिले बोलाउँछ ट्रायलको लागि, अनि जानुपर्ने हुन्छ। अब उता गएको के कसो हुन्छ म तपाईँहरूलाई भिडियो राख्नेछु है त। ल साथीहरू, अहिले चाहिँ म यो लाइसेन्सको लागि अहिले यातायात कार्यालय आएको थिएँ। अनि यहाँ अहिले चाहिँ यहाँको काम भइसक्यो, अलिकति टाइम लाग्यो, गर्मी यस्तो छ होइन। अनि अब भिड देखिहाल्नुभयो, यहाँ बाइकहरू यति धेरै बाइकहरू यहाँ छ, अझ कति गइसकेको हो। अनि यहाँनिर चाहिँ आज आएको थिएँ म। अनि अब यहाँको काम चाहिँ सकियो। अनि अब आइतबार मात्रै ट्रायल हुन्छ होइन। अनि आइतबारसम्म चाहिँ पर्खिनु पर्ने हुन्छ। मेरो चाहिँ काम सिद्धियो अहिले, अनि म चाहिँ जान लागेको छु है त। अनि अहिले चाहिँ साथीहरू म घरमा पनि आइसकेको छु। लाइसेन्सको त्यो कामहरू देखि नै हाल्नुभयो होला, के के कस्तो कस्तो के के भयो भनेर। आज भिडभाड अति थियो, अनि एकछिन बसेँ त्यहाँ चाहिँ। अनि काम भएपछि त्यो रसिद लिनुपर्ने हुन्छ, त्यो रसिद लिएपछि चाहिँ म सरासर घर आएँ। अनि त्यस पछाडि फेरि घरमा अहिले आइ मात्रै पुगेको छु, अब फेरि हिँड्ने बेला भइगयो। आज फेरिबाट चाहिँ म ससुराली जान लागेको छु आज होइन, बुढीसँगै सँगसँगै जाँदैछु। अनि आज उसको मैले विशेष दिन मैले भनेकै थिएँ, अघि उहाँ मन्दिर गएको बेलामा मैले भनिसकेको छु, आज उसको चाहिँ ह्याप्पी बर्थडे हो। अनि ह्याप्पी बर्थडे भएकोले आज उहाँनिर बोलाइराख्नु भएको छ। अनि हामी त्यहाँ जाँदैछौँ। अनि उहाँ मलाई लाग्छ केही न केही आज त्यहाँनिर हुनुपर्छ, छ होला, छिटै आउनु है भन्दै हुनुहुन्थ्यो। अनि केही सरप्राइजहरू केही हुनसक्छ है, मैले अब अनुमान मात्रै गरेको, नहुन पनि सक्छ। र अनि अहिले हामी चाहिँ अब जानेवाला छौँ, हिँड्न लागेका छौँ। ऊ मुनि चाहिँ रेडी हुँदैछिन्। रेडी भएनौ तिमी? हाँ? ल ल त साथीहरू हेर्दै गर्नु है त। अब उहाँ पुगेपछि के कस्तो छ म तपाईँहरूलाई राखिहाल्छु है त।
अनि मैले चाहिँ तिमीलाई अस्ति हामी लक्ष्मीमार्ग आइसक्यौँ भनेर ढाँटेको छु। अब भर्खर चाहिँ हामी लक्ष्मीमार्ग आइपुग्दैछौँ। यहाँको यो पिच चाहिँ कस्तो राम्रो भएको छ नि, अहिले बाटो पनि बन्दैछ।
यो चाहिँ फुल रोप्नुलाई होला, यस्तो राम्रो
फाइनली हामी चाहिँ पथरी आइपुग्यौँ। यो चाहिँ मेरो चाहिँ माइत पथरी हो नि त। अनि हामी बाटो काट्न यहाँ हेर्दैछौँ पुरा। मेरो चाहिँ ए लाखे पो रहेछ त मेरो। यहाँ त पुरा लाखे पो रहेछ त, लाखे पो नाच्दो रहेछ त। यहाँ लाखे हेर्न सक्नुहुन्छ साथीहरू। लाखे पुरा यहाँ त लाखेको नाच हुँदै रहेछ।
ल साथीहरू, अहिले चाहिँ हामी ससुराली झन्डै झन्डै आइपुग्न लाग्यौँ। अब चाहिँ नजिकै छ, त्यति टाढा छैन, यहाँनिर नजिकै छ। अनि भिडियो गर्दै आउनु है भन्नुभएको छ, केही न केही छ कि भन्ने चाहिँ लागिरहेछ। अनि अब कस्तो के छ हेरौँ है त। ल ल
मेरो छोरी, जेठी छोरी।
तिम्रो जेठी छोरी हो।
हजुर।
ल अहिले चाहिँ ठ्याक्कै यहाँ दाईहरूकोमा चाहिँ हामी आइपुग्यौँ। आमा ल ल ल, उहाँ चाहिँ दिदीहरू हुनुहुन्छ।
जन्मदिनको धेरै धेरै
ल
Happy birthday, auntie.
ल
बर्थडेको दिन
ल, मैले भनेको थिएँ नि आज यहाँ केही न केही चाहिँ हुनुपर्छ है भनेर। केही न केही चाहिँ तयारी रहेछ। यसरी यसरी मैले होइन थाहा पाएँ।
थाहा पाउनु भएछ होइन भाइले?
नमस्कार नमस्कार। ल म त जुत्तासँगै आएको रहेछ। ओहो, यहाँ त बवाल भइसकेछ नि त। यता बर्थडे पनि रेडी रहेछ। केक बर्थडे भनेर बर्थडेको लागि केक चाहिँ बनाउनु पाइनौ?
म त भिडियो बनाउन पाइनँ।
बनाउनु पर्थ्यो नि। अनि अहिले चाहिँ बर्थडेको लागि तम तयार भएर अनि दिदीले यहाँनिर चाहिँ ह्याप्पी बर्थडे के भन्छ त्यसलाई, यसलाई के भन्छ फेरि,
Happy birthday.
यसलाई खोइ के भन्छ हौ
ह्याप्पी बर्थडे माला भनिदिउँ न होइन। ह्याप्पी बर्थडे माला चाहिँ लगाइदिँदै हुनुहुन्छ। लु
Happy birthday Mala.
हस्तान्तरण गरे। जन्मदिनको लाखौँ लाख
उहाँ चाहिँ कान्छीको भाउजू हुनुहुन्छ।
लाउँदा नि हुन्छ हौ।
मैले पैसाले गर्ने
खोइ लाइटर लग्यो?
झिरझिरे अघि उयो के अरे त्यो के भन्छ त्यसलाई, स्प्रे चाहिँ अघि भइसक्यो कि अहिले नि छ, अर्को नि छ।
लाइटर खोइ लाइटर? होइन लाइटर छ त, अझै पनि गर्नुपर्छ एकचोटि। सक्यो होला अब नानीहरूले।
कोहीलेको खेलेर
गिजा सकेको स्प्रे? यसरी पहिला यो क्यान्डलमा बाल्नु नि। अनि मात्र नि पोल्छ नि।
को लाइटर?
अजुन त कस्तो डेन्जर देखाउँछ त हौ, अनुहारमै त्यो बलेको जिउमा बलेको।
त्यो यसलाई त आगोले त भेट्दो रहेछ नि त। अनि अहिले चाहिँ नानीहरू यता छन् अनि यहाँनिर बर्थडे गर्ले त पुरा रेडी भएर बसेका छन्। अनि
मिलेको छैन त।
मम्मीहरू चाहिँ तल गाउँबाट आउनुपर्ने अनि अलिकति टाइम लाग्यो। अनि यहाँ दिदीहरू पुरै तयार भएर अब चाहिँ बर्थडे सेलिब्रेट गर्ने मजाले भनेर चाहिँ हामी सबैजना रेडी भएका छौँ। अनि म यहाँ छु। दाइ अघि छुट्नु भएको थियो, दाइ भर्खर आइपुग्नु भएको छ, भर्खर भन्दा नि अलि अगाडि आउनुभयो। अनि भिडियोमा चाहिँ भर्खर लिएँ मैले। अनि हामी सबैजना रेडी भएर अहिले चाहिँ बर्थडेको लागि तयार हुँदैछ। अब चाहिँ हेरौँ है त, ल अब सुरु गरौँ न।
लु बाल्नु लु।
ल, happy birthday to you, happy birthday to you, happy birthday dear Pramila, happy birthday to you,
ल अब केक काटिहाल्नु।
happy birthday.
हो त्यहाँ गर, सिधा उता गर।
अस्ति म आएको दिन सबै मुखभरि भिडियो बनाइदिँदै थियो छोरीहरूले, पुरा व्यवस्थित
ल यहीँ पर।
ए यो बालेकै छैन त, यो बाल्नु पो हो त।
तरिकाले बसेको रहेछ नि उहाँ।
ए
ए अघि बाल्नुपर्थ्यो नि, अब फुक्नु त्यो त एकछिनमा पर्ख, एकछिन पर्ख,
एकछिन बलिराख्न दिनु न, कस्तो हुन्छ यो जिब्रा गर्दैन क्या, बलिरहने रहेछ नि।
पर्ख है, एकछिन पर्ख ल।
छोडिदिनु, बालिरहनु त्यो।
ए फुक्नु मोमबत्ती
मलाई चाहिँ के लाग्छ भने नि, शुभ कार्यमा यस्तो बर्थडेमा होइन, हाम्रो संस्कारमा बत्ती फुकेर मारेपछि अशुभ हो नि त, हो कि होइन?
हो बत्ती त
अनि बत्ती सकभर नमार्नु भन्छु म चाहिँ, मलाई चाहिँ त्यो लाग्छ।
सही हो। के गरेको मान्छे?
के रहेछ?
ए
ए त्यो बर्थडे मनाउन आएको होला नि त पनि, छोडिदिउँ न।
लाइटले क्या।
ए
काट्न ठुलो ठुलो
लु अब काट्नु।
बबाल दामी देखियो त उहाँ।
Happy birthday, happy birthday, happy birthday to you. जन्मदिनको मेरो सानीलाई धेरै धेरै शुभकामना छ, सोचेको सबै पुरा होस्।
ज्वाइँलाई खुवाउनु नि।
ए टिका लगाएर, टिका लगाएर, टिका ड्याडी मम्मीलाई
होइन होइन, खुवाउनु खुवाउनु, खुवाउ खुवाउ, ड्याडी मम्मीलाई, आमालाई पहिला। ज्वाइँ त पछि हो क्या।
टिका लगाइदिनु आमा, जानु एकछिन टिका लगाइदिनुहुन्छ नि सबै आमा, जानु टिका
लु अब टिका
पर्ख न, टिका लगाएर अनि पहिले नै केक नगर न, टिका लगाइदिनुहुन्छ अनि केक दियो।
टिका लगाइदिए अनि पछि अघि हात
म हाल्छु नि।
ल अहिले चाहिँ आमाले लगाइदिँदै हुनुहुन्छ, उहाँ चाहिँ हजुरआमा हुनुहुन्छ अनि उहाँले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ है।
होइन अहिले खाएर आइहाल्छन् अरे।
खाउँ खाउँ, तिनीहरू त्यही बसेका। ठिक्क।
भइदियो तनाव हो, सबलाई फुल चाहिन्छ।
यो 30 वर्ष नगरे पनि भएको ल अब खल्टु भयो खल्टु होइन बाहिर मिलेन तैपनि यसो रहर गरेर ल राम्रो होस्।
यो चाहिँ यहाँ चुने रहेछ, यता राखौँ ल।
ल ल
विदेश जानुहुन्छ बसेर।
अहिले मम्मीको पालो चलिरहेछ।
यसको चाहिँ कसरी धेर भयो यसको भन्दा?
अब घर कसरी जाने हो?
एकछिन भयो। अहिले चाहिँ फाइनल्ली मेरो पालो आयो।
आमालाई कति पिर भएको म बोकेर भए पनि पुऱ्याउँछु भनेको।
जोइलाई टिका लगाइदिँदैछु आशीर्वाद सहित है।
यहीँ होइन ज्वाइँले अब आमालाई र कान्छीलाई बोकेर ज्वाइँलाई
पुरै किन टेन्सन गर्नु पैसा र
सोचेको सबै कुराहरू दुईजनै भएर पुरा गरौँ होइन, आशीर्वाद त त्यस्तो हुनु दिएको चाहिँ नगर्ने है।
पुगेन भने सानो ले त नानी।
50को छ कि छैन तिमीहरूको?
खोइ बहिनी योसँग छ हौ।
छैन।
अन्त ले त।
केक खानुभयो?
हजुर।
ऊ केक खानु न।
ए खानै पो बिर्सेछु मैले।
ए यीको त अर्कै होला साथी, म त उतै।
धेरै दल्न नि खानु पर्छ नि त।
भयो।
हजुर।
ल।
कहाँ हामीहरूले त बर्थडे के हो गरेन कस्तो।
आमाले डेडी र मम्मीलाई टिका लगाइदिनु न। लगाइदिनु त।
लगाइदिनु
लगाइदिनु न, फोटो खिच्ने हामी।
अहिले चाहिँ भदैनीले फुपूलाई टिका लगाइदिएको है।
ए
आशीर्वाद लिने कि दिने अब?
के भन्छौ भन न फुपूलाई। सुनिने गरी, सुनिने गरी,
यता हेर त सानी।
अलिक टाढो सुन्दैन क्या।
आशीर्वाद।
स्वरै सुनिँदैन।
मैले त प्राङ्क गरेको त, त्यो त प्राङ्क गरेको।
ए के अरे आशीर्वाद?
अहिले मजाले तर।
सानो बुवालाई कहिले नकुट्नु अरे।
आजको बर्थडे सेलिब्रेसन को तयारी गरिदिनु हुने अनि यत्रो यत्रो ठुलो बर्थडे गरिदिनु हुने भाउजू दिदीहरूलाई, भेनाहरूलाई, ड्याडी मम्मी सबैजनालाई के भन्न चाहन्छु?
पहिला सबैजनालाई धन्यवाद।
एकदमै धेरै खुसी छु होइन?
खुसी लाग्यो मलाई थाहै नदिकन सरप्राइज दिएर मेरो भाउजू अनि दिदी भेना डेडी मम्मी अनि नानीहरू आमा सबैजनाले मलाई सरप्राइज दिनुभएकोमा म एकदमै खुसी छु, ह्याप्पी छु। धन्यवाद मेरो डेडी मम्मी आमा दाजु भाउजू दिदी भेना नानीहरू सबैजनालाई।
ल त्यही भन्न चाहन्छु होइन त। ल साथीहरू, आज बिहानदेखि अहिलेसम्मको सबै भिडियोहरू तपाईँहरूलाई मैले कहाँ कहाँ के के गरेँ त्यो सबै कुरा राखेको छु। अनि हजुरहरूले अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँ आएर पथरीसम्म आएर मेरो श्रीमतीको बर्थडे मनाउन पाइयो। दाइ दिदीहरू अनि ड्याडी मम्मी सबैजनाको बिचमा बर्थडे मनाउँदा चाहिँ एकदमै खुसी पनि लाग्दो रहेछ, एकदम खुसी लाग्यो। अनि मैले चाहिँ उहाँनिर खासै त्यस्तो विशेष केही गरेको थिइनँ। अब फेरि आउँदो दिनहरूमा अर्को सालमा केही होला त्यो भन्दै अनि अहिलेको लागि हजुरहरूले भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै अहिलेको लागि छुट्टिन्छु। हस्ते नमस्ते।